सामाजिक सञ्जालमा व्यक्त भएका यस्ता अभिव्यक्तिहरूले समग्र निर्वाचनको एउटा परिणामलाई चाहिँ त्यसले अलिकता म्यानुपुलेट गर्न सक्छ कि सक्दैन, के देखिन्छ?
होइन, यस्तो हुन्छ चाहिँ जनता त चाहिँ न्युट्रल हुन्छ। जनतालाई चाहिँ त्यो कार्यकर्ता त अब मनस्थिति आफ्नो बनाएको हुन्छ, भोट कसलाई हाल्ने भन्ने हुन्छ। त्यो आम जनता जो न्युट्रल चाहिँ मास चाहिँ हुन्छ, उनीहरूलाई त के हुन्छ, उनीहरूले जे जान्छ, जे सुन्छ, जे थाहा पाउँछ त्यसको आधारमा उसले चाहिँ भोट कता हाल्ने भनेर चाहिँ क्यालकुलेसन गर्छ। त्यो गर्दै गर्दाखेरि गलत सूचना, भ्रामक सूचनाहरूको कारणले गर्दाखेरि उसको मनस्थितिहरू चाहिँ गलत मनस्थिति बन्न जान सक्छ, जसको कारणले गर्दाखेरि उसले जसलाई भोट भने चाहिँ निष्पक्ष रूपमा उसले जानेर बुझेर घोषणापत्रको आधारमा तय गर्ने कुरा विषय भयो होइन। मतदाताले त निष्पक्ष रूपमा चाहिँ उम्मेदवार छान्न पाउने चाहिँ विषय भयो। कुनै पनि कुरालाई भ्रामक रूपमा बनाएर गलत चाहिँ मतदातालाई चाहिँ गलत मनस्थिति बनाएर गलत उम्मेदवारलाई चाहिँ भोट हाल्ने मनस्थिति बनाइदिनु भने चाहिँ के भन्दाखेरि यो त गलत हो, यो कुनै पनि गर्न पाइएन। यो त चाहिँ निष्पक्ष चाहिँ यो निर्वाचनको बर्खिलाप भयो। निर्वाचन भने निष्पक्ष हुनु पर्यो। निष्पक्ष कसरी हुनु पर्यो भन्दाखेरि एउटा त मतदातालाई निष्पक्ष रूपमा यो मान्छे ठिक छ, यसले त्यहाँ गएर सही प्रतिनिधित्व गर्न सक्छ, यसले सही कानुन बनाउँछ, यो ठिक छ भन्ने चाहिँ क्ल्यारिटी चाहियो। त्यो चाहिँ यो चाहिँ गलत हुँदा हुँदैन यो ठिक छ भन्ने प्रकृतिको चाहिँ जो चाहिँ म्यानुपुलेसनहरू चाहिँ विभिन्न चाहिँ माध्यमबाट हुन्छ, त्यो त गलत हो। त्यो जनतालाई त निष्पक्ष चाहिँ मतदान नहुने अवस्था सिर्जना भयो हो नि, त्यो चाहिँ गलत हो।